बेहुलाका बाउले।
कालो टोपी गलामा गलबन्दी लाएका छन्, कान्छो छोरो बेहुलो हुँदा क्या मक्ख भएका छन्।
हे अँधेरी यो रातमा लागेन छ जुन, अँधेरी यो रातमा लागेन छ जुन, तिमी राम्री भर हो कि क्या हो हेर्दैछन् अर्जुन।
ए भित्र भित्र हेर्नुहोस् हजुर यो मन रुँदैछ, भित्र भित्र हेर्नुहोस् हजुर यो मन रुँदैछन्, हेरेर नि के गर्नु भाइ अर्काको हुँदैछ।
हे माझी दाई पोखरा भनी गीत पनि गाइदेऊ न, माझी दाई पोखरा भनी गीत गाइदेऊ न, मनको लड्डु घिउसँग क्वाप्पै खाइदेऊ।
ए सोच्नु पर्छ यो भाग्यले केही पो गर्छ कि, सोच्नु पर्छ यो भाग्यले केही पो गर्छ कि, हेर्दा हेर्दै एकछिनमा लबै पो पर्छ।
नमस्कार। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण अनि प्रवर्धनको लागि हाम्रो अभियान, सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियानसँगै हामी विभिन्न कला गतिविधिमा सरिक हुँदै आएका छौँ। जस अन्तर्गत समाजमा रहेको प्रत्यक्ष विभिन्न कलासँग कहिले जोडिन्छौँ भने कहिले हामी मात्रै बिचमा भएर रमाइलो गर्नेछौँ, कहिले अहिलेको आधुनिक कलालाई पनि अनुसरण गर्दै रमाइलो गर्दैछौँ। विशेष गरी हामी मौलिक संस्कृतिलाई नै विशेष जोड दिँदै आएका छौँ। मौलिक संस्कृतिभित्र धेरै कला संस्कृतिहरू पर्ने गर्दछन्, जस अन्तर्गत पञ्चेबाजा पनि एक हो। पञ्चेबाजा बजाउने अनि पञ्चेबाजामा नाच्ने प्रचलन सायद थाहा नहुने कमै होलान्। जस अन्तर्गत हामी पछिल्लो समयमा हामी युवाहरूको जमात, विशेष गरी एक समुदायले मात्रै बजाउने यो बाजा पछिल्लो समयमा हामीले संरक्षण गर्नुपर्छ, यो चिजलाई प्रवर्धन गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा बजाउँदै बिहेमा पनि बजाउँदै आइरहेका छौँ। जस अन्तर्गत आज त्यही संजोग परेको छ, यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। हामी यति बेला ठ्याक्कै मरिण गाउँपालिका स्थित विशेष गरी श्रीलाल माझीको यो घर आँगनमा आइपुगेका छौँ। विशेष गरी श्रीलाल माझीको कान्छा छोरा अर्जुन माझीको यो बिहेको मौका छोपेर हामी बिहेको अघिल्लो दिन यो रोदीको बसाइ विशेष गरी झिलिमिलीले सजी सजाउ घर छ र सम्पूर्ण वरिपरिका छरछिमेक आफन्तहरू यो रमाइलो क्षण अनि त्यस पछाडि विवाहमा सरिक हुनको लागि पनि पाल्नु भएको छ भने आजको यस रोदीको कार्यक्रम, विशेष गरी यो कार्यक्रम कलाघर सिन्धुलीको अफिसियल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज, त्यस्तै गरी सिद्धबाबा एचडी च्यानल र त्यस्तै गरी क्षितिज इलेक्ट्रोनिक्सबाट सञ्चालित प्राकृतिक नेटवर्क टिभीबाट पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ। हेर्नुहुने दर्शक अनि सुन्नुहुने श्रोता सम्पूर्णलाई एकमुष्ट रूपमा हाम्रो तर्फबाट हार्दिक सम्मान अनि नमस्कार अर्पण गर्न चाहन्छौँ। विशेष गरी नेपालमा धेरै जात जातिको बसोबास छ। माझी जाति पनि एक विशेष जाति अन्तर्गत पर्छ, जसको छुट्टै आफ्नै संस्कृति छ, छुट्टै आफ्नो संस्कार छ र छुट्टै रीतिरिवाज पनि छ। माझी जातिमा विशेष गरी खालो नाच, त्यस्तै गरी घाट पूजाहरू एकदम विधिपूर्वक गरिँदै आएको कुरा धेरैलाई थाहा नहुन सक्छ। पक्कै पनि आफ्नो आफ्नो जाति अनुसारको छुट्टा छुट्टै संस्कृति रहेको कुरा पनि तपाईँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदै अब ढिला नगरिकन आजको यो बिहेको अघिल्लो दिनको यो रोदीको बसाइँ कस्तो हुन्छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्दै र आज हामी दोहोरी गाउने कोसिस गर्नेछौँ। दोहोरीमा महिला मित्रतर्फबाट पवित्रा रम्तेलले गाउने कोसिस गर्नुहुन्छ। सबैजनाले जोरदार ताली।
त्यस्तै पुरुष मित्रबाट म नेपाली बाबु सुमन थापा मगर विशेष गरी यहाँहरूको माझमा कोसिस गर्ने जमर्को गर्नेछु भने मलाई साथ दिन हुनको लागि यता कमल श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी हाम्रा यस घरका विशेष गरी ज्वाइँ पाहुना यता पछाडि देख्न सक्नुहुन्छ हाम्रा भिनाजुको लागि पनि सबैजनाले जोरदार ताली। यतापट्टि क्रमशः हाम्रो ईश्वर मगर गुरुजी हुनुहुन्छ हामीलाई यहाँसम्म ल्याउने। त्यस्तै गरी यतापट्टि आमाहरू, धेरै आमाहरू हुनुहुन्छ, सबैजना आफन्त नै पर्नुहुन्छ होला भन्ने लागेको छ। साइनो अनुसार नमस्कार पनि ज्ञापन गर्दै यताबाट क्रमशः सञ्चिता थापा मगर हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी यता बाँसुरीमा शिशिर सिद्ध हुनुहुन्छ भने मादलमा जीवन थापा मगर हुनुहुन्छ। अब भने हामी ढिला नगरिकन कुन भाकामा गाउँछौँ? ल माझी दाई, कस्तो संजोग पनि मिल्नेछ। माझी दाई या माझी भाइको बिहेमा या माझी बा या माझी आमाको घरको आँगनमा माझी दाई पोखरा भन्दा पनि माझी दाई मर्ने खोलामा भन्दा ठिक्क होला। त्यो गीतमा गाउने कोसिस गर्नेछौँ। अब ढिला नगरिकन यो गीत सुरु गर्छौँ, सबैजनाले जोरदार ताली है त। सुरु गरौँ।
हे तिमी काको मनिकाको गीत गाउन पाको, तिमी काको मनिकाको गीत गाउन पाको, अर्जुन अनि सञ्चिताको बिहेमा भेट भएको।
हे सीताजीलाई हेर्नुहोस् हजुर रामकै भरमा, सीताजीलाई हेर्नुहोस् हजुर रामकै भरमा, बाजा ठोक्न आइयो हजुर श्रीलालको घरमा। माया साँच्चैको नलाउँको ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको, माया साँच्चैको नलाउँको ख्याल ख्यालको, माया साँच्चैको नलाउँको ख्याल ख्यालको।
हे कालो टोपी गलामा गलबन्दी लाका छन्, कालो टोपी गलामा गलबन्दी लाका छन्, कान्छो छोरो बेहुलो हुँदा क्या मक्ख भएका छन्।
बेहुलाका बाउले। हे अँधेरी यो रातमा लागेन छ जुन, अँधेरी यो रातमा लागेन छ जुन, तिमी राम्री भर हो कि क्या हो हेर्दैछन् अर्जुन।
हे भित्र भित्र हेर्नुहोस् हजुर यो मन रुँदैछ, भित्र भित्र हेर्नुहोस् हजुर यो मन रुँदैछन्, हेरेर नि के गर्नु भाइ अर्काको हुँदैछ।
पोखरा भनी गीत पनि गाइदेऊ न, माझी दाई पोखरा भनी गीत गाइदेऊ न, मनको लड्डु घिउसँग क्वाप्पै खाइदेऊ न। माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाई सिन्धुली मरिन खोलाको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
ए सोच्नु पर्छ यो भाग्यले केही पो गर्छ कि, सोच्नु पर्छ यो भाग्यले केही पो गर्छ कि, हेर्दा हेर्दै एकछिनमा लबै पो पर्छ।
हे मनको पाना भित्र हेर चित्र कोर्दैछन्, मनको पाना भित्र हेर चित्र कोर्दैछन्, भिनाजु नि पछाडि बसी खुसु खुसु हेर्दै। माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
ए खुसु खुसु हेर्दै मनको पीडा बिसाउलान्, खुसु खुसु हेर्दै मनको पीडा बिसाउलान्, तर म त हेर्दिन भाइ दिदी रिसाउला।
हे गीत गाउन थालेपछि सबैले घेरे, गीत गाउन थालेपछि सबैले घेरे, तिमलाई पाएदेखि हेर दिदीलाई छोडिदिन्छन् अरे। माझी दाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
हे नसोचेको बाचा कसम आज खाने हो र, नसोचेको बाचा कसम आज खाने हो र, अगाडि भन भेना साँच्चै लाने हो र।
हे भिनाजु खुसी भए, हे भिनाजु खुसी भए दिदीलाई मार, भिनाजु खुसी भए दिदीलाई मार, पशुपतिको जात्रा अनि सिद्राको व्यापार। माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
हे आट्ने भएलो भिनाजु कमर कसौला, आट्ने भएलो भिनाजु कमर कसौला, पिर्ना गर्नु जेठी कान्छी मिलेर बस।
ल है ल भिनाजु के भिनाजु र सालीको कुरा मिल्दै गयो, श्रीलालको ठुली छोरीलाई सौता हुने भयो।
सालो नाति बोकी माइतमा आउला।
हे बिहे गरी देउरालीमा कसम पनि खानु, बिहे गरी देउरालीमा कसम पनि खानु, जाला बोकी खोलातिर माछा मार्न जानु। पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, मझिलाई पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
ए साँच्चै रिसा गर्ने हेर छ अनुहार परेको, साँच्चै रिसा गर्ने हेर छ अनुहार परेको, हाम्रो माया पिरिमदेखि केटा
मेरो हे साली भेना बिहे गर्न कम्मर कसौला, साली भेना बिहे गर्न कम्मर कसौला, हामी चाहिँ चित्त बुझाइ थुक्नेली बसौँला। पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, मझिलाई पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
ए मौका मिले साई जुडे भोज पनि खाउला नि,
मासुहरू चिउराहरू।
मौका मिले साई जुरे भोज पनि खाउलाउनी, पछि पछि हामी सँगै खोलामा जाउला।
हे महिनै पछि मरिन खोला माइतैतिर धाउनु, महिनै पछि मरिन खोला माइततिर धाउनु, कला घरमा आउँदाखेरि सिद्राली आउनु। पोखरा फेवातालको माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, माझीलाई पोखरा फेवातालको माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, माया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
हे बिहे गरी कला घरमा आउँछु नि म माघमा, बिहे गरी कला घरमा आउँछु नि म माघमा, पिर्नगर पुछर जति पर्छ तिम्रै भागमा।
हे खोइके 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 कसको भर पर्छु, खैके खैके कसको भर पर्छु, पुछरको काँडाले घोचेर कि मर्छु। पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, माझीलाई पोखरा फेवातालको लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको, लम्माया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
ए आजसम्म यो मनलाई कसरी मना छौ, आजसम्म यो मनलाई कसरी मना छौ, पुछर जाब नबच्ने ज्यान के खान बना।
कसको भाग्यमा हेर होला कान्छी राजी, कसको भाग्यमा होला हेर कान्छी राजी, रमतेलबाट हेर थर हुने भयो माझी। माझीदाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे कान्छी बुहारी भनी आमा मलाई नै ठान्दैछन्, कान्छी बुहारी भनी आमा मलाई नै ठान्दैछन्, तर अर्की माग्यो भनी पिरल मान्दैछन्। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नराम्रो ख्याल खेलेको, लमाया साँच्चैको नराम्रो ख्याल खेलेको।
हे यो कुरा साँच्चै हुने हुँदा होला झगडा, यो कुरा साँच्चै हुँदा होला झगडा, झट्ट हेर्दा अर्जुन भन्दा बाउ चाहिँ तगडा। माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझीदाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माया साँच्चै हो नराम्रो ख्याल ख्यालको।
हे यस्तै भयो उमेरले 60 काटेसी, यस्तै भयो उमेरले 60 काटेसी, हेर्दिन भयो अन्त अब छोरोले आटेसी।
ए अर्जुनको बिहेमा जन्त जाने सब, अर्जुनको बिहेमा जन्त जाने सब, ए भिनाजु लौ लौ यता नाचिदिनुस् अब। माझीदाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझीदाई पोखरा फेवातालको नलाम्बो ख्याल ख्यालको।
हे सालोको बिहेमा भिनाजु आएका छन्, सालोको बिहेमा भिनाजु आएका छन्, ससुरको कुरा गर्दा विरक्त भएका छन्।
हे गीत अनि गाउने कुरा गतिविधि, गीत अनि गाउने कुरा गतिविधि, नाच्न थालेपछि भिनाजुले बिर्सिदिन्छन् दिदी। माझीदाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझीदाई पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
हे माने मैले माझीकै छोरा है छन् है, माने मैले माझीकै छोरा है छन् है, साँच्चै मलाई लानलाई दम भएका रहेछन्।
हे अहिले आएर भनेदेखि कुरा जाएज, जोडी मिल्ने हेर कमल कुरा जाएज, भिनाजुको दाँत पनि किराले खाए। पोखरा फेवातालको माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, थिति चलन पुर्याएर सिधा, रीति थिति चलन पुर्याएर सिधा, ससुर ज्वाइँ हेर रितादेखि हुँदैछन् है फिदा। माया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
ए हेर्थे होलान् पहिले पहिले पैसाको बिटोलाई, हेर्थे होलान् पहिले पहिले पैसाको बिटोलाई, भेट्यो आज 60 वर्षे तरुण ठिटोलाई।
ए सुन रिता बुढा बालाई गलबन्दी बैन, सुन रिता बुढा बालाई गलबन्दी बैन, श्रीलालको आज हेर भुइँमा खुट्टा छैन। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
खुसी हुन्थे रिताकै गलबन्दी ओढिदिए। अब मैले अब के गर्नु, दुवैजना उता लागेपछि अलिक नसक्ने भयो। खुसी हुन्थे रिताकै गलबन्दी ओढिदिए, ल है रिता बाउ छोरा नै तपाईँलाई छोडिदिए।
हे ताली ठोक्न सबैजना गाउँले जुटे, ताली ठोक्न सबैजना गाउँले जुटे, महाभारत लड्न अर्जुन कुर्सीबाट उठे। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
ए भेटियो एउटासँग दुई मुटु साट्ने त, भेटियो नि एउटासँग दुई मुटु साट्ने त, लो सुमनजी के अब हामी नि आँट्ने त।
हे यस्तो देखि हाम्रो त दिन अब गइछन्, यस्तो देखि हेर हाम्रो दिन अब गइछन्, बुढा बाजे फिटिक फिटिक छिर्किनी मार्दैछन्। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको।
ए जसरी नि रितालाई जित्ने सुर गर्दैछन्, जसरी नि रितालाई जित्ने सुर गर्दैछन्, 16 वर्ष जवानी भर्खर पो चढ्दैछन्।
माझी दाइ पोखरा फेवातालको यो समसामयिक विषयवस्तु अनि ठ्याक्कै हामी श्रीलाल माझीको घरको आँगनमा छौँ। बा, आज कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो मेरो लागि चाहिँ।
रमाइलो लागिरहेछ?
सबै छोरीहरूको बिहे भयो, जेठाको नि बिहे भयो, कान्छा लास्ट हो। त्यसले गर्दा म खुसियाली छु। म मात्रै नभएर मेरो सम्पूर्ण गाउँहरूको आफन्त सबै खुसी छन्, खुसियाली छन्।
खुसियाली छन्। कति वर्षको पुग्नुभयो?
म भयो के अरे 59।
ए, कान्छो छोरोको बिहेमा बाजा गाजा सहित बिहे गर्न लाग्नु भएछ। आफ्नो बिहेमा पनि बाजा बजाएरै गर्नुभयो कि के भगाएर ल्याउनु भयो?
पहिले त बाजै बजार यही चलन थियो, यो डेक्सेको चलन थिएन।
थिएन, थिएन।
त्यसैले गर्दा तपाईँको चाहिँ अहिले पुरानै थितिलाई लिएर मैले गाजा बाजा बजाउनुको लागि हजुरहरूलाई चाहिँ यसो निम्त्याएको।
ए लु, निम्तो गरिदिनु भएकोमा बालाई धन्यवाद है त। अनि बा, अब कान्छो छोरोको बिहेमा अब सबैजनालाई निम्तालुहरूलाई बोलाउन पनि नभ्या होलान्, आफ्ना आफन्तहरू होलान्, अरू चिनजानका आफन्त गाउँलेहरूलाई होलान्, के भन्नुहुन्छ?
अब तपाईँको त सबैलाई दिएको जस्तो लाग्छ, कतै छुटपुट होलान्, त्यसमा मेरो क्षमाप्रति मैले चाहिँ नि उ गरिरहेको छु, व्यक्त गरिरहेको छु।
होलान्।
जस्तो कि मेरो गल्ती कमजोरीहरू र दिँदा दिँदै कहीँ नभ्याएको अथवा छुटेकोलाई चाहिँ क्षमाप्रति माग्दैछु।
बा, कतिको नाच्न त एकदम खतरै नाच्नु हुँदो रहेछ, गीत पनि गाउनुहुन्छ?
म त गीत अलिअलि गाउँथेँ, नाच्नु त पहिला बडा ट्यालेन्ट थिएँ, अहिले बुढेसकालमा धम्की चलेको छ।
ए चल्या छ, तै पनि नाचिन्छ ताल पर्दाखेरि?
अलिअलि ताल पर्दा नाचिन्छ, फेरि अहिलेको केटाकेटीसँग सक्दैन।
गाह्रो।
त्यस्तै थोत्रा थात्रा बुढापाका पाउँदा त म पनि कम छैन।
ए हुन्छ, हामी यति बेला श्रीलाल माझीको कान्छा छोरा अर्जुन माझीको घरमा आइपुगेका छौँ। दर्शकबिन, आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। रेडियो सुन्नुहुने, त्यस्तै गरी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद भन्दै यो आजको यो दोहोरीको बसाइबाट हामी बिदा हुन्छौँ। नमस्कार। लु अब नाचौँ होइन त।